विदेशमा पठाउनेहरू पनि यिनीहरू नै हुन्। नेपाली जनतालाई विदेश जान बाध्य बनाउने पनि यिनीहरू हुन्। त्यसैले यिनीहरूलाई केही पीर चिन्ता छैन, जहाँसुकै जाउन् जेसुकै गरून्, तर यो देशमा हामीले मात्रै शासन सत्ता सम्हाल्नुपर्छ भनेर यिनीहरू केवल आफ्नो सत्ताको चिन्ता गरिरहेका छन्। यिनीहरूलाई नेपाली जनताको आवाज के छसँग चिन्ता रहेन रहेछ साथीहरू। त्यसैले यो सरकार दमनकारी हो, यो सरकार अधिनायकवादी हो, यो सरकार तानाशाही हो। एउटा आमाले आफ्नो वृद्ध भत्ता सरकारले दिने थोरै रकम छ, त्यो रकम पनि चुडाएर म त कति हिँड्न सक्छु सक्दिनँ, यति पैसा चाहिँ मेरो तर्फबाट लिनुहोस् है भनेर उहाँले पनि आफ्नो शुभेच्छा स्वरूप दिनुभएको छ। यो नेपाली जनताका आशीर्वादहरू हुन्। त्यसैले यो सम्पूर्ण नेपाली जनताहरू आज भएको यो कुकृत्य, आज यहाँ भइरहेको दमनलाई देश विदेशबाट हेरिरहनु भएको छ। प्रविधिको जमाना छ, सबै कुरा हामीले एक एक हिसाब किताब गरेर राखेका छौँ। त्यसैले आम नेपाली जनताहरू तपाईँहरू नआत्तिनुहोस्, यो सरकार दमनकारी भइरहेको छ र दमनकारीहरूको आयु त्यति लामो हुँदैन साथीहरू। यो देशको आयु, यो देशको भविष्य हामीहरू हातमा छ। हिजोको दिनमा यिनीहरूले ढुङ्गा हान्न सिकाए, हिजोको दिनमा हामीलाई सडकमा हिँड्न सिकाए, अनि हामीलाई ढुङ्गा हान्न सिकाएर, ढुङ्गा मुढा गर्न सिकाएर, सडकमा हिँड्न सिकाएर यिनीहरू आज सत्तामा गएर, आज सत्ताको मालिक भएर आज हाम्रा आवाजलाई दबाउने प्रयत्न गरिरहेका छन्। शान्तिपूर्ण आन्दोलनमा त्यसो गर्न पाइन्छ? शान्तिपूर्ण आन्दोलनमा यसरी दमन गर्न पाइन्छ? इतिहासले यो सम्झिएको छ, सबैभन्दा शान्तिपूर्ण आन्दोलन हो यो। र शान्तिपूर्ण आन्दोलनलाई पनि यसरी जुन नजरअन्दाज गर्ने प्रयत्न गरिरहेको छ, यसको हामी घोर भर्त्सना गर्न चाहन्छौँ। हामी विचारसँग लड्ने मान्छेहरू हौँ। संसदमा पनि हामीले विचारसँग लडेका छौँ। हामी आग्रह गरिरहेका छौँ, विचारमा लड, तर्क गर, तर विचारसँग लड्न नसकिसके पछाडि यो विचारको उद्गम थलो कहाँ हो भनेर रवि लामिछानेलाई चाहिँ भत्काए पछाडि, त्यहीँ भत्काए पछाडि त यिनीहरू सबै सिद्धिन्छन् भनेर रवि लामिछानेमाथि आज यो जुन प्रहार भइरहेको छ, यसका विरुद्ध हामी चुप लागेर बस्ने छैनौँ। यिनीहरूसँग विचार छैन साथीहरू। विचार त हिजो बीपी कोइरालासँग थियो, विचार त हिजो मदन भण्डारीहरूसँग थियो, यिनीहरूसँग त केवल भ्रष्टाचारको रङ मात्रै छ, भ्रष्टाचारको गन्ध मात्रै छ। यदि विचार छ भनेदेखि आऊ हामीसँग विचारको तर्क गर, विचारको लडाइँ गर। यस्तो सडकमा हामी उठेका नेपाली जनतालाई दमन गर्नको लागि प्रहरी प्रशासनलाई यो ठाडो निर्देशन नदेऊ। हामीले सबै निहालेका छौँ। वर्दी लगाएपछि तिमीहरूका कुरा मान्नु पर्यो, उहाँहरूको पनि बाध्यता छ, हामी बुझ्छौँ, तर यो सबै कुराको लेखाजोखा हुनेछ। मैले फेरि पनि भन्न चाहन्छु, भविष्य त हाम्रै छ नि, हामी सबै कुरा मजाले हेरिरहेकै छौँ नि, कसले कहाँ कहाँ के के गरेको छ हामी मजाले हेरिरहेकै छौँ नि। त्यसैले यो दमनकारी प्रवृत्तिको हामीलाई रत्तीभरि पनि डर छैन, केवल सच्चिनुहोस् मात्रै भन्न चाहन्छौँ। आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आज रवि लामिछानेमाथि जुन किसिमको दमन भइरहेको छ, जुन किसिमको अत्याचार भइरहेको छ, यसका विरुद्ध हामी सडकमा उभिएका छौँ। यो कसरी दमन हो, म फेरि एकपट्टि तपाईँहरूलाई व्याख्या गर्न चाहन्छु। अनुसन्धान नगर भनेको होइन, अनुसन्धान गर, बकाइदा गर। रवि लामिछानेमाथि पनि गर्नुपर्छ, भोलि केपी ओली माथि पनि गर्नुपर्ला, आरजु देउवामाथि पनि गर्नुपर्ला, शेरबहादुरमाथि पनि गर्नुपर्ला, प्रचण्डमाथि पनि गर्नुपर्ला। कानुन सबैको लागि बराबर होला, तर कसैलाई अनुसन्धान गर्ने नाममा प्रहरी प्रशासनले भित्रै राखेर, हिरासत भित्रै राखेर अनुसन्धान गर्छु भन्नको लागि पनि कानुन सम्मत नै हुनुपर्छ। सरकारसँग के त्यस्तो प्रमाण छ, के त्यस्तो कारण छ रवि लामिछानेलाई हिरासत भित्रै राख्नु पर्यो भन्नको लागि? कानुनमा त लेखेको छ नि कि भागेर जान्छ, कि प्रमाण नष्ट गर्छ, कि अपराधिक क्रियाकलाप गर्छ भने मात्रै त्यसलाई थुन्ने हो भनेर कानुनमा लेखेको छ नि त। तिमीहरू कानुनभन्दा माथि कसरी भयो? अनि यसलाई हामीले अत्याचार नभन्ने, यसलाई हामीले राजनीतिक षड्यन्त्र नभन्ने। तिमीहरूले एकैछिन जिते जस्तो लाग्ला, तर यो जितले कहीँ पनि पुर्याउँदैन। म आम नेपाली जनतालाई आज यहीँबाट भन्न चाहन्छु, यो एकैछिनको दमनलाई तपाईँहरूले ठुलो ठुलो हेरेर बस्नुभयो भनेदेखि आज रवि लामिछानेमाथि अनुसन्धान गर्ने भन्दै हिरासतमा राखिदिन्छ, भोलि तपाईँको छोरछोरीलाई पनि लागु औषध भन्दै अनुसन्धान गर्ने भन्दै जेलभित्र राख्दैन। भोलि अघि भर्खर एउटा पत्रकार साथीलाई लछार पछार लगेर मैले गरेको मैले त्यहाँ देखेको छु, त्यो साथीलाई पनि के सुराकी मिल्यो अनुसन्धान गर्नु पर्यो, हिरासतमा राख्नु पर्यो भनेर यो हिरासतमा राख्ने बहानामा नेपाली जनतालाई थुन्ने यो नेपाल सरकारको प्रवृत्ति छ। यसको विरुद्ध हामी उठ्छौँ, उठ्छौँ। यो प्रतिशोध हो, यो प्रतिशोधका विरुद्ध हामी उठ्छौँ, उठ्छौँ। इतिहासमा भएका कुनै पनि यो राजनीतिक प्रकारका राजनीतिक किसिमका चाहिँ घटनाहरूमा कुनै पनि नेताहरूलाई कुनै पनि मुद्दा नलगाइकन हिरासतमा राखेको छैन। झुटा मुद्दाको प्रयोग गरेर आज नेपाली जनतालाई थुन्ने काम गर्यौ भनेदेखि सरकार तिमीलाई पनि यो झुटो बाचा गरेर नेपालीलाई झुटो सपना देखाएर सरकारको सत्ताको कुर्सीमा पुगेका छौ।
पनि नेपाली जनताले भत्काइदिनेछन्, यसको पनि हेक्का राख। यो आम नेपाली जनताले गरेको अनुरोध हो। यसलाई सरकारले सकेसम्म सच्याउने प्रयत्न गरोस्। आज हामी 10औं 15औं 20औं दिनदेखि सडकमा आन्दोलन गरिरहेका छौँ। सडकमा निष्पक्ष र न्यायिक तरिकाले अनुसन्धान प्रक्रिया अगाडि बढाइयोस् भनेर हामीले भनिरहेका छौँ। आज त्यो हिरासतमा राख्नको लागि अदालत समक्ष म्याद थप भनेर माग्दै जाने त प्रहरी प्रशासन होला नि। प्रहरी प्रशासनसँग हाम्रो केही पनि छैन। फेरि पनि साथीहरू, प्रहरी प्रशासन त गृह मन्त्रालयले यता फर्की भने उता फर्किनुपर्छ, उता फर्की भन्यो भने उता फर्किनुपर्छ। यो बाध्यता सबैले बुझ्नु भएको छ। गृह प्रशासन भनेको आज नेपालको निर्वाचनमा सबैभन्दा धेरै मत लिएर आएको पहिलो ठुलो दलको चाहिँ नि गृहमन्त्री हुनुहुन्छ। एउटा लोकतान्त्रिक दलको नेताले, एउटा लोकतान्त्रिक दलको गृहमन्त्री भएको मान्छेले आज नेपाली जनता यसरी सडकमा उत्रिँदाखेरि जुन किसिमको दमन भयो नि, म यही मञ्चबाट, यही ठाउँबाट म आज भन्न चाहन्छु, गृहमन्त्रीको यो कदम भर्त्सना योग्य छ। म धेरै कुरा त संसदमै उठाउँला, किनभनेदेखि बहस गर्ने थलो त संसदमै होला, तर नेपाली जनतामाथि भएको यो दमनलाई हामी ठुलो ठुलो हेरेर बस्ने छैनौँ। तपाईँहरूले यो दमन गर्नुभएको छ, यसका विरुद्ध त हामी उठ्छौँ उठ्छौँ। लड्न पठाउनेहरू त तपाईँहरूलाई हो, तपाईँहरूले हामीलाई मार्नलाई पठाएका छन्। यसका विरुद्ध हामीले कसरी बुझ्ने, यसका विरुद्ध हामी उठ्ने कि नउठ्ने? त्यसैले तपाईँहरूको बाध्यताप्रति हामीलाई खासै त्यति धेरै केही पनि प्रतिक्रिया दिनु छैन, तर जसरी गृह प्रशासनले तपाईँहरूलाई त्यो निर्देशन दिएको छ त्यसका विरुद्ध हामी चुप लाग्दैनौँ। त्यसैले संयमतापूर्वक तपाईँ हामीले यो आन्दोलनलाई अगाडि बढाउँ। हामी आफ्नो घेरामा छौँ, तपाईँहरू आफ्नो घेरामा बसिदिनुहोस्। हामी मजाले हाम्रो कुराहरू राखिरहेका छौँ। सरकारले त सुनेको छैन, आम नेपाली जनताहरू हामीहरूले एकअर्कालाई कन्भिन्स गरिरहेका छौँ, किनभने अबको निर्वाचनमा सबैभन्दा ठुलो शक्ति त राष्ट्रिय स्वतन्त्र पार्टी नै हुनेवाला छ। रवि दाई फेरि फर्केर आउनुहुनेछ र रवि दाई फर्केर आइसकेपछि यो देशमा विधिको शासन कायम हुनेछ। मैले अघि पनि भने, यो देशमा हिजोको दिनमा राजा फ्याल्यौँ, अब विधिको शासन हुन्छ, विधिले शासन गर्छ, राजालाई फ्याल्नुपर्छ भनेर हिजोको दिनमा सडकमा नेपाली जनतालाई पठाउनेहरू आज आफै राजा बनिरहेका छन्। उनीहरूले जुन यो राजा तानाशाही प्रवृत्ति गरिरहेका छन्, यसका विरुद्ध नेपाली जनता उभिएका छन्। त्यसैले भोलिको दिनमा रवि दाई आए पछाडि मात्रै यो देशमा विधिको शासन स्थापित हुँदो रहेछ भन्ने कुरा हामीले ठानेका छौँ। तिमीहरूबाट केही हुने रहेन रहेछ। त्यसैले कति सक्छौ खाऊ गर, तर विधिको शासन यो देशमा रहन्जेलसम्म यो देशमा यसै गरी नेपाली नागरिकहरूले रवि दाईको पक्षमा बोलिरहनेछन्, नेपाली जनताको पक्षमा बोलिरहनेछन्। यो देशमा केही गरौँ भनेर 27 वर्षमा निर्वाचनमा होमिएको मान्छे हुँ म। यो देशमा आगामी भविष्यलाई सम्झेर, आगामी पुस्तालाई सम्झेर निर्वाचनमा होमिएको मान्छे हुँ म। यो सत्ता लिनु दिनुसँग मलाई केही पनि छैन, तर जसरी सरकारले यो दमन गरिरहेको छ, यो दमनका विरुद्ध म चुप लागेर त बस्न सक्दिनँ नि साथीहरू। त्यसैले सरकारले जुन किसिमको दमनकारी प्रवृत्ति देखाइरहेको छ, यो प्रवृत्तिका विरुद्ध हामी आज एकजुट भएका छौँ। नेपाल आमाको छोरी हुँ म, कसैको एक रुपियाँ खाएको छैन, कसैलाई ढाँटेको छैन, कसैलाई छलेको छैन, तर गलतका विरुद्ध चुप पनि लागेर बस्दैनौँ। आज यहाँ भएको शान्तिपूर्ण आन्दोलन तपाईँहरू सबैजना सरिक हौ। हामी सरकारका हरेक कदमलाई प्रत्यक्ष निहालिरहेका छौँ, हेरिरहेका छौँ। सरकारले गरेका हरेक क्रियाकलाप हाम्रा लेखाजोखामा हुनेछन्। साथीहरू, गर्नुपर्ने काम कति छ, कति छ, कति छ। दुईटा छिमेकी राष्ट्रहरू आज अर्थतन्त्रको हिसाबले कहाँ पुगे, कहाँ पुगे। अन्तर्राष्ट्रिय सम्बन्धहरू जो राजाका पालामा स्थापित भएका थिए, अन्तर्राष्ट्रिय सम्बन्धहरू कति टुक्राए, कति टुक्राए। आज जुन देशमा जाउँ त्यो देशमा अन्तर्राष्ट्रिय सम्बन्धको स्थिति के छ भनेर हेर्दाखेरि आफैलाई लाज लागेर आउँछ। यिनीहरूले यतिसम्म खराब गरेका रहेछन्, यिनीहरूले यतिसम्म बिगार गरेका रहेछन्। यो देशमा विकास गर्नुपर्ने कुराहरू कति छ, कति छ। यो देशमा शिक्षाको लागि काम गर्नुपर्नेछ, स्वास्थ्यको लागि काम गर्नुपर्नेछ, विकासको लागि काम गर्नुपर्नेछ। तर सरकार मस्त चिर निन्द्रामा छ र सरकारको काम भनेको केवल रवि लामिछानेलाई कसरी सिद्ध्याउँ, नयाँ शक्तिलाई कसरी सिद्ध्याउँ, यस्ता कामहरू सल्टाउनमा लाग्ने भन्ने त छँदै छैन। बाढी आउँछ, एउटा नेपाली जनताले एक घण्टादेखि मलाई उद्धार गरियोस् भनेर टिनको छानामाथि बसेर उद्धारको लागि आह्वान गरिरहेको छ, तर सरकार भने त्यो एक घण्टादेखि उभिएर त्यो टिनको माथि बाढीले बगाइरहेको ठाउँमा उद्धारको लागि आह्वान गरेर हार गुहार पनि उसलाई कसैले पनि उद्धार गर्न सकेन। यो सरकार के सरकार रहेछ हामीले देखेका छैनौँ र?